नेपालमा सङ्घीय संसदीय निर्वाचनको इतिहास निकै लामो छ। विक्रम सम्वत 2015 सालदेखि 2079 सालसम्म आइपुग्दा करिब 9वटा निर्वाचन भइसकेको छ। फागुन 21 गतेको लागि पुनः निर्वाचन तय भएको छ। म यो स्थानमा छु जुन स्थानबाट नै निर्वाचनको बाटो तय भएको थियो भन्दा फरक नपर्ला। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि हुन लागेको चुनावमा दलका उम्मेदवारहरू मत माग्न घर घर पुगेका छन्। कतिपय स्वतन्त्र उम्मेदवारहरू पनि सङ्घीय संसद बन्नको लागि पुगेका छन् मतदाताको बीचमा। काठमाडौँ उपत्यकाका मतदाताले आफ्ना प्रतिनिधि कस्ता हुन् भन्ने चाहेका छन् र उनीहरूको अपेक्षा के छ, आज हामी त्यो देखाउँछौँ। म यतिखेर बानेश्वरमा छु। बानेश्वरबाट अब म सार्वजनिक यातायात चढ्नेछु। सार्वजनिक यातायातमा मानिसले कष्टकर यात्रा गर्नु परेको त छँदैछ, उनीहरूको अपेक्षा पनि धेरै हुन्छ, काम विशेषले हिँडेकाहरूको पीडा पनि धेरै हुन्छ। आज हामी उहाँहरूको पीडा त सुन्ने नै छौँ, निर्वाचन पछिको उहाँहरूको अपेक्षा पनि यहाँहरूलाई देखाउनेछौँ। म यतिखेर साझा यातायातमा चढेको छु। यो साझा यातायात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि थानकोटसम्म र थानकोटबाट पुनः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म घुम्छ, परिक्रमा गर्छ। यस्ता साझा यातायात यो रुटमा करिब 18-19वटा छन्। मानिसहरूको रोजाइको यातायात हो साझा यातायात। यो यातायात अहिले लगभग भरिएको छ। यहाँ धेरै त्यस्ता अनुहार छन् जसमा हाँसो छ, खुसी छ, निराशा छ, दुःख छ। उहाँहरूको यो चुनावप्रति चाहिँ अपेक्षा के छ, आउनुहोस् उहाँहरूसँग कुरा गरौँ।
हामीले बस स्ट्यान्डमा पर्खिनु पर्दा 5 मिनट मात्रै बस्नु परोस् र सार्वजनिक बस यति हुनुपर्छ कि यो बाटामा कुनै पनि बाइकहरू चढ्नु नपरोस्, ट्याक्सी चढ्नु नपरोस्, त्यो सुविधा चाहिँ खोजेको छ सबभन्दा पहिले जरुरी। जाम पनि हुँदैन, सजिलो तरिकाले हामी आफ्नो डेस्टिनेसनमा पुग्न सक्छौँ। यो चाहिँ सबभन्दा जरुरी, सबभन्दा पहिलो चाहिँ पुरा गर्नुपर्ने सरकारले यो हो जस्तो लाग्छ मलाई।
तपाईँले कति सालदेखि मत हाल्दै गर्नुभएको तपाईँलाई सम्झना छ?
धेरै वर्ष भइसक्यो, 20-22 वर्षको उमेरदेखि गरेको, अहिले 73 वर्षमा हिँड्दैछु म।
यो बिचमा जति तपाईँले आश्वासन पाउनुभयो दलहरूबाट, उम्मेदवारहरूबाट, त्यो पुरा भएको छ जस्तो लाग्छ कि लाग्दैन? र अन्य थप अपेक्षा जुन सार्वजनिक यातायातमा मात्रै होइन समग्र देशले नै चाहिएको खोजेको विषय चाहिँ के हो जस्तो लाग्छ?
अब समृद्ध नेपाल समृद्ध भनिएको मात्रै छ, तर यथार्थमा छैन। हामी पब्लिकले धेरै दुःख पाएका छौँ। हामीलाई धेरै सजिलो सुलभ तरिकाले सम्पूर्ण सेवाहरू हुनुपर्दछ। कुनै पनि सरकारी अड्डामा गयौँ भने हामीहरूले सजिलोसँग सेवा पाउँदैनौँ। यो सबभन्दा जरुरी कुरा छ। हामी जस्तो अलिकति दुई चार अक्षर जान्ने मान्छेलाई त गाह्रो भइराखेको छ भने जो मान्छे गाउँमा दूर दराजबाट आउँछन् उनीहरूले धेरै दुःख पाएका छन्, हामीले देखिरहेका छौँ। यो चाहिँ हुनु हुँदैन भन्ने कुरा नै हो।
हरेक सेवा प्रवाह एकदम झन्झटिलो छ होइन, ह्यासल छ एकदमै, त्यहाँ सजिलो गरी काम हुँदैन। एक दिन कार्यालय कुनै पनि कार्यालयमा काम लिएर जानु पऱ्यो भने बिदा लिनुपर्छ, कसरी हुन्छ यो? यो तरिकाबाट हामीले चाहिँ कहिले पनि हामीले हाम्रो सरकार हाम्रो राज्य भन्ने कुरा चाहिँ अनुभूत गर्न सकिरहेका छैनौँ। यसमा काम गर्ने हो क्या। नागरिकले जब सहज महसुस गर्छ, जब सेटिस्फाइड हुन्छ नि, त्यो लोकप्रिय हुन्छ क्या। त्यो सरकार पनि लोकप्रिय हुन्छ, राज्य पनि लोकतान्त्रिक र लोकप्रिय बन्न सक्छ।
शिक्षा, स्वास्थ्य र रोजगारीमा जुन प्रकारको काम भएका छन् वा भएका छैनन्, त्यसमा तपाईँको त्यसप्रति तपाईँको दृष्टिकोण के छ?
शिक्षाको सन्दर्भमा कुराकानी गर्नुपर्दा अब अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिएको छ। अब हामी ग्लोबल भिलेज भन्छौँ, कम्पिटेटिभ पिपुल भन्छौँ, त्यसको लागि चाहिँ शिक्षाबाटै थाल्नुपर्ने हो क्या काम। शिक्षाबाट काम थाल्यो भने अरू विकासहरू चाहिँ फेरि त्यो अटोमेटिक हुन जान्छ होइन, अटो मेकानिजममा जान्छ, अटो पाइलट भन्छ। त्यसैले शिक्षामा काम गर्नुपर्ने हो। शिक्षा चाहिँ यस्तो उर्वर कुरा हो होइन, जसले चाहिँ मान्छेलाई चाहिँ अरू चेतनाको विकासदेखि लिएर अरू भौतिक विकासहरू पनि आफै अगाडि जान्छ। र स्वास्थ्यको कुरा गर्दा चाहिँ जुन हाम्रो छ नि, हाम्रो स्वास्थ्यको कुरा छ होइन, यो हजुरलाई हस्पिटलहरूमा हामीले प्राप्त गर्ने स्वास्थ्यको कुरा छ, त्यो सेवा प्रवाह अलिक राम्रो छैन होइन, लामो लाइन लाग्नुपर्ने, झन्झट हुनुपर्ने, औषधिहरू सबै नपाइने होइन। अब सुरुवात भएको छ, यसलाई राम्रो मान्नुपर्छ, तर विकास चाहिँ भइरहेको हुँदैन क्या। विडम्बना, हाम्रो देशको सबभन्दा ठुलो विडम्बना भनेकै हरेक चिजको सुरुवात भएको छ, सुरुवातलाई हामीले चाहिँ राम्रो मान्नुपर्छ, ताली बजाएर एप्रिसिएट गर्नुपर्छ, तर विकास भनेको चाहिँ फेरि सुस्त कछुवाको गतिमा हुन्छ अनि नागरिक त्यही विकास खोजिरहेको हुन्छ, पाइरहेको हुँदैन। त्यही नै हो खास।
अब सुरुमा चाहिँ हाम्रो जुन संसद विघटन भयो त्यो चाहिँ निकै नराम्रो पाराले संसद विघटन भएको थियो। त्यो जेनजी मुभमेन्टमा त्यत्रो धेरैले आफ्नो ज्यान दिइसकेपछि आएको चुनाव हो यो। अब हाम्रो खास मेन धारणा भनेको चाहिँ अब चाहिँ नयाँ केही हुनु पर्यो देशमा, देशले आफ्नो मुहार चेन्ज गर्नु पर्यो।
अब चुनाव हुँदैछ फागुन 21 गते, त्यो के केही समयमा चुनाव देशभरि भयो भने त्यसपछिको केही समयपछि हामी संसद पाउँछौँ, सरकार पाउँछौँ होइन। व्यक्ति होइन कि प्रवृत्ति चाहिँ कस्तो खालको सरकार बन्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ? व्यक्ति होइन, व्यक्ति कोही प्रति हामी इङ्गित नगरौँ, कस्तो खालको प्रवृत्ति चाहिँ भयो भने यो देशको अहिले जुन विकराल समस्या छ त्यो चाहिँ निराकरण हुन्थ्यो वा माथि पुग्थ्यो?
यो अब भएको जो पनि प्रधानमन्त्री बन्नुहुन्छ अथवा जो पनि त्यो पोस्टमा पुग्नुहुन्छ उहाँहरू चाहिँ फेभरेटिजम हुनु भएन। यो पहिलो कुरा, जो सक्षम छ, जसले गर्न सक्छ त्यसलाई नै मात्र त्यो पोस्टहरू दिनु पर्यो। जस्तो अहिले हामीले पनि हेरिरहेको छौँ, जस्तो हेल्थ मिनिस्टरलाई हेल्थको यस पनि आएको हुँदैन, एजुकेसन मिनिस्टरलाई कसरी पढाउनु केही पनि आएको हुँदैन उहाँहरूले। अनि त्यस्तो मान्छेहरू त्यो ठाउँमा भएपछि उहाँहरूलाई नीति बनाउन त आउने कुरा हुँदै भएन। त्यही भएर हामीले चाहिँ कस्तो मान्छे खोजेको भने जसले चाहिँ समान रूपमा राष्ट्रले पुरै हेरेर ताकि 4-5वटा जिल्लामा मात्र विकास नगरिकन राष्ट्रले पुरैलाई अनि पुरै सेक्टरहरूबाट डेभलप गरेर चाहिँ अगाडि लिएर जाने खालको।
अहिले जुन तरिकाले बहस भएको छ, दलहरूले भावी प्रधानमन्त्रीको दावेदार भनेर केही नामहरू अगाडि सार्नु भएको छ, उहाँहरू चुनावी क्याम्पेनमा हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ। अहिले जो नाम आइरहेको छ केही पर्सनहरूको नाम प्रधानमन्त्रीको रूपमा, उहाँहरूप्रति व्यक्तिगत व्यक्ति लक्षित टिप्पणी होइन कि उहाँहरूको प्रवृत्तिमा तपाईँको भन्नु के छ? के उहाँहरूले यो देशको शासन सत्ता लिनुभयो भने उहाँहरूले ठिकै ढङ्गले चलाउनुहुन्छ भन्ने तपाईँ जेनजीको अपेक्षा छ?
अब हाम्रोमा अहिले सम्पूर्णमा हेर्नु पर्दाखेरि चाहिँ जति पनि ठुला पार्टीहरू छ उहाँहरूले चाहिँ पहिलाकै मान्छेहरूलाई अगाडि सार्नु भएको छ। काङ्ग्रेसले भाइ, किनकि काङ्ग्रेसले गगन थापालाई अगाडि सार्नु भएको छ। अब हामीले चाहिँ पहिलाको मान्छेहरूबाट हामीले धेरै दुःख पाइसक्यौँ। उहाँहरूले चाहिँ उहाँहरूतर्फ हामी जानु भनेको फेरि देशलाई उही पछाडि नै त्यही खाल्टोमा धकेल्नु हो। त्यही भएर हामीले चाहिँ के सोचेका छौँ भने कोही नयाँहरू आउन् र केही डेभलप गरून् अलि राम्ररी।
अब अन्तिममा तपाईँ फागुनको 21 गते जुन निर्वाचन हुने जुन बाटो तय गर्यो भन्यौँ हामीले, भदौ 23 र 24 गतेको आन्दोलन, त्यो आन्दोलनको बेलाको केही कुराको पुनरावृत्ति गर्न चाहनुहुन्छ भने त्यो बेलाको आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
त्यो बेलाको आन्दोलन सुरुमा आन्दोलन निकै शान्तिपूर्ण नै थियो। ठ्याक्कै यहाँ मण्डलामै छौँ, यहीँबाट आन्दोलन सुरु भएको थियो। सुरुमा शान्तिपूर्ण नै थियो, शान्तिपूर्ण नै रूपले हामी अघि बढी नै रहेको थियौँ र प्रहरीको दमन र हस्तक्षेप अलि बढी भएको थियो सुरुमा। अनि त्यो भइसकेको हुनाले चाहिँ अब युवाको जोस जागरण नै त हो, युवाले नै त गर्ने हो। अनि उनीहरूको त्यो रगत तातेर बिस्तारै त्यो भड्किलो हुँदै हुँदै गयो र त्यसपछि चाहिँ जसरी प्रहरीको जुन चाहिँ दमन थियो, जसरी फायरिङ गरेको थियो, त्यसले चाहिँ 24 गते चाहिँ त्यो झन् ठुलो भएर झन् भीषण रूप लिन पुगेको थियो।
हामीलाई अब अहिले शिक्षा स्वास्थ्य अब हामीलाई राम्रो भइदियो भने पहिलाभन्दा अब राम्रो होस् भन्ने हामी त्यही चाहन्छौँ।
जस्तै कि पटक पटक चुनावमा मत हालिसकेका छौँ हामीले, तपाईँले अझै बढी, मैले भन्दा बढी मत तपाईँले हालिसक्नु भएको छ होइन? प्रत्येक पटक दलले नेताहरूले यो कुरा त गरि नै राख्नु भएको छ नि होइन? यसमा अहिले समग्रमा हेर्दा कतिको सुधार भएको छ जस्तो लागेको छ हजुरलाई?
उहाँहरू गर्नुहुन्छ, गर्छु गर्छौँ भन्ने धेरै हेऱ्यो क्या सर हामीले। अब चाहिँ केही नयाँ गर्ने, अलि राम्रो गर्नेहरूलाई हेर्न हाम्रो इच्छा चाहिँ त्यसमा छ।
अलिक बढी परिवर्तन हुनुपर्ने कुरा चाहिँ जस्तै कि हामी हेर्छौँ नि, स्वास्थ्यमा पनि विकराल समस्या छ, शिक्षामा त्यस्तै छ, रोजगारी चाहिँ सृजना भएको छैन, हाम्रो चाहिँ लाखौँ मानिसहरू चाहिँ विदेश जानुपर्ने स्थिति छ। काठमाडौँ उपत्यकाकैमा हेर्ने हो भने कति धेरै मानिसहरू हुनुहुन्छ रोजगार बिना चाहिँ छटपटाउनु भएको छ। यो स्थितिमा अहिले तत्काल हुनुपर्ने परिवर्तन वा चेन्ज चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई अब हाम्रो बच्चाहरू जति पनि विदेशिनु परेको छ तिनीहरूले यहीँ पढेर यहीँ रोजगार होस्, यहीँ काम सिपमूलक कामहरू होस्, राम्रो पढे अनुसारको काम होस्, विदेशिन नपरोस्, आमा बुवाहरूसँग बसेर यहीँ नै केही गरौँ भन्ने बच्चाहरूको इच्छा हुन्छ, हाम्रो पनि इच्छा हुन्छ, त्यो पुरा होस् भन्ने हामीलाई लाग्छ। समयमा गाडी टाइम नपाउनु, समय भिडभाड अनि जाम हुनु, अब त्यो सबै सुविधा छैन। त्यो अब त्यही अनुसारको सुविधा होस्, राम्रो होस्, सबैलाई समयमा पुग्न पाउन् भन्ने त्यही इच्छा।
जेनजी विद्रोहपछि हुन लागेको यो चुनाव जुन छ, के अब साँच्चै नै हामीले खोजे जस्तो निर्वाचन पछाडि सरकार बन्नेछ वा त्यो संसद बन्नेछ, नीति नियमहरू बन्नेछन् र सबै कुरा सहज हुँदै जान्छ भन्ने तपाईँलाई लाग्छ?
जहाँसम्म अब राम्रै हुन्छ जस्तो लाग्छ। अब अहिले नयाँ जेनजी पुस्ताहरूमा, अब अहिले नयाँ पुस्ताहरूलाई जिताउन सक्यो भने राम्रै हुन्छ जस्तो लाग्छ अहिले चाहिँ।
करिब करिब मैले चाहिँ नि बहुदल आएदेखि निरन्तर मैले चाहिँ त जब जब निर्वाचन भयो त्यसपछि मैले निरन्तर भोट हालिरहेको चाहिँ छु।
तत्कालीन अवस्थामा कङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुन्थ्यो। 64 पछि माओवादी पनि आएर माओवादी सहितको मुख्य तीन दल बीचको प्रतिस्पर्धा देखियो होइन। अहिलेसम्म हेर्दा उहाँहरूले भन्नुभएको कुरा, बाचा र त्यसपछिको परिवर्तन तपाईँ आफूले चाहिँ कतिको महसुस गर्न सक्नु भएको छ?
मुख्यतः हामीले चाहेको के हो भने राजनीति परिवर्तन सँगसँगै जनताको अवस्था परिवर्तन हामीले चाहेको हो, होइन। जनआन्दोलन र जनयुद्धको जग भनेकै राजनीति परिवर्तन सँगसँगै चाहिँ नागरिकहरूको अवस्था परिवर्तन होस् भन्ने चाहेको हो। राजनीति परिवर्तन त भयो तर अवस्था परिवर्तन भएन। हाम्रा नेताहरूले चाहिँ नि धेरै बाचाहरू बाँध्नुभयो तर त्यो पुरा गर्न सक्नु भएन। उहाँहरू मुख्यतः समस्या चाहिँ हामीलाई के लाग्छ भने उहाँहरू चाहिँ पुस्तान्तरण गर्न सक्नुहुन्न। पहिलो चाहिँ तपाईँको चाहिँ समस्या त्यहाँ हो र दोस्रो चाहिँ तपाईँको उहाँहरू स्वयं रूपान्तरण, जति रूपान्तरण हुनुपर्थ्यो त्यो रूपान्तरण हुन सक्नु भएन। केही संविधान चाहिँ जारी भइसकेपछि केही सीमाहरू हाम्रो संविधानभित्र रहेका चाहिँ थिए। हामीले यही प्रकारको जो पद्धति चाहिँ छ, यही संसदीय जो चाहिँ त्यो चाहिँ तपाईँ पद्धति चाहिँ छ, यसबाट सबै चिज हल हुन्छ भन्ने त हामीलाई लागेको होइन। तैपनि प्राप्त उपलब्धिहरूलाई कसरी संस्थागत गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ तपाईँको चाहिँ संस्थागत गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी जनताहरू पनि चिन्तित र गम्भीरै हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पनि नेताहरू चाहिँ नि भाषणबद्धता, आफ्नो भाषाहरू चाहिँ तपाईँ उहाँले चाहिँ अभिव्यक्तिहरू त राख्नुहुन्छ तर पुरा गर्ने दिशामा उहाँहरूले चाहिँ के हो भने रूपान्तरण हुने दिशामा उहाँहरूका केही समस्याहरू चाहिँ रहे। यहाँहरूले चाहिँ गरेका जो योगदानहरू चाहिँ थिए हामी त्यसलाई टोटल्ली चाहिँ इन्कार गरेर चाहिँ गयौँ भने पनि देशको विकास र समृद्धि हुन सक्दैन। मलाई के लाग्छ भने पहिलो कुरो राजनीति स्थिरता, स्थायित्व नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसको निमित्त शासकीय स्वरूपमा केही बदलाव हुनुपर्छ भन्ने चाहिँ अहिले जनताको माग चाहिँ छ। र जेनजीहरूले जुन चाहिँ मागहरू तिनवटा एजेन्डाहरू चाहिँ उठाएर चाहिँ जो आउनुभएको चाहिँ थियो, सबैको चाहिँ मुखोबोली जनबोली भइरहेको चाहिँ छ। मैले समय त्यता व्यक्त गर्न चाहन्न। र चाहिँ के हो भन्दा चाहिँ शासकीय स्वरूपमा चाहिँ बदलाव हुन पर्यो। अहिले चाहिँ तपाईँको चाहिँ नि न्याय क्षेत्रभित्र पनि जो राजनीति हस्तक्षेप भएको चाहिँ छ त्यसको अन्त हुनुपर्छ, स्वतन्त्र न्यायपालिका चाहिँ हुनुपर्छ र विधायिका जो चाहिँ छ उसले ऐन कानुनहरू नियमहरू मात्रै बनाउने हो, उहाँहरूले चाहिँ सत्ता सञ्चालन गर्ने होइन। यो दिशातिर हामी गयौँ भने समस्या सिर्जना हुन्छ। फेरि पनि एकचोटि सुवैचारिक ढङ्गले सबै जनहरू सबै नागरिकहरू चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ नि नयाँ ढङ्गले अगाडि जाउँ। अझै पनि बेला भयो, अझै पनि बेला चाहिँ छ। अहिले नागरिकको सरकार भनेर हामीले माननीय सुशीला कार्कीलाई हामीले चाहिँ बनाएका चाहिँ छौँ, तर उहाँसँगको जो टिम चाहिँ छ त्यो टिम स्वयं पनि सत्तामुखी जो देखियो अहिले चाहिँ करिब करिब आधा दर्जन जस्तै भनौँ उहाँहरू फेरि चुनावको खेलमा जो जानुभएको चाहिँ छ यसले फेरि निकास पाउँछ भन्ने हामीलाई लागिरहेको चाहिँ छैन। उहाँहरू पनि पुराना दलका नेताहरू जस्तै हुने त होइनन् भन्ने आशंकाहरू उब्जिएको चाहिँ छ। त्यसैले मैले चाहिँ नागरिकहरूलाई तपाईँहरूको यो असाध्यै महत्त्वपूर्ण जो कान्तिपुर टेलिभिजन चाहिँ छ यो मार्फत के सन्देश दिन चाहन्छु भने तपाईँहरू हावामा लहलहीमा लाएर चाहिँ तपाईँको चाहिँ नयाँको नाउँमा जो मान्छेले चाहिँ तपाईँको चाहिँ नि दुई तिनवटा चाहिँ पासपोर्ट बोकेर हिँडेका मान्छेहरू चाहिँ छन्, जसले चाहिँ तपाईँको चाहिँ सांस्कृतिक हिसाबले समस्याहरू चाहिँ छन्, त्यस्ता मान्छेहरूको पछाडि लागेर मात्रै देशको निकास चाहिँ हुँदैन।
व्यक्ति विशेष भन्दा पनि हामी पद्धतिमा जाउँ, प्रक्रियामा जाउँ होइन।
हो, पद्धतिमा जाउँ, हजुर हो हजुर,
जस्तै अहिले नयाँ र पुरानो बिचको चुनाव हुने जस्तो देखिएको छ, फागुन 21 को चुनाव, नयाँ र पुरानो बिच चाहिँ चुनाव हुनुपर्ने स्थिति अहिले हो कि नीति, विचार, पद्धति र घोषणापत्र, बाचापत्रमा आधारमा रहेर चुनाव हुनुपर्ने हो? तपाईँको आफ्नो दृष्टिकोण चाहिँ के हो?
यो घोषणापत्रको आधारमा हुन पर्यो, नयाँ विधिको चाहिँ विकास हुन पर्यो।
ठिक 11 बजेको छ। यतिखेर म कलङ्की आइपुगेको छु। मसँग हुनुहुन्छ सहकर्मी मुरारी घिमिरे। अब हामी चक्रपथ परिक्रमा गर्नेछौँ। चक्रपथ परिक्रमा गर्दै गर्दा नागरिकको अपेक्षा के छ हामी त्यो बुझ्छौँ। हामीले अहिलेसम्म जतिजनासँग कुरा गऱ्यौँ उहाँहरू चुनावका लागि उत्साहित हुनुहुन्छ, तर आश धेरै छ। आगामी चुनावबाट आउने सरकार र बन्ने संसदले यो नागरिकको गुनासो आशालाई परिणत गर्नुपर्छ सत्यतामा र उहाँहरूले पाउनुपर्छ सहज र सुलभ सेवा सुविधा। के आगामी निर्वाचनबाट आउने संसद र बन्ने सरकारले उहाँहरूको समस्या सुल्झाउन सक्लान्? 21 गते फागुनका लागि चुनाव तोकिएको छ। चुनाव आउन करिब अब 1 महिना बाँकी छ। यो चुनावबाट तपाईँहरूको अपेक्षा के हो?
अपेक्षा त अब देशको चाहिँ राजकीय सत्ता एवं सार्वभौम सत्ता नेपाली जनतामा निहित गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, स्थिर विकास, स्थिर सरकार निर्माण गर्ने र आधारभूत पूर्वाधारको चाहिँ सुनिश्चित गर्ने, सुशासनका चुनौतीहरूलाई चाहिँ समाधान गरेर देशलाई चाहिँ शक्तिशाली बनाउने कामना चाहिँ छ।
यही आउने संसद र अब आउने सरकारले, त्यसपछि बन्ने सरकारले कस्तो खालको काम गरोस्, तपाईँहरूको आफ्नो व्यक्तिगत र सामूहिक यो जुन हुन्छ नि सबैले भोगेका पीडाहरूको चाहिँ निराकरण कसरी होस् जस्तो लाग्छ?
गाउँ, टोल, समाज, समुदाय, देशमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, विद्युत, यातायातको चाहिँ पूर्वाधार चाहिँ खडा होस्, बेरोजगार युवाले रोजगार पाओस्, अनि युवाहरू दक्ष युवा के अरे युवा युवतीहरू पढलेख भएका शिक्षित युवा युवतीहरू विदेश पलायन नहुने माध्यम होस् र यहीँ चाहिँ लगभग व्यापार बिजनेस गर्ने वातावरण चाहिँ बनाओस् भन्ने कामना गर्दछु।
सर पत्रिका पढ्दै हुनुहुन्छ, म तपाईँको 2 मिनट समय लिउँ। चुनाव आउँदैछ 21 गते फागुनमा, तपाईँको अपेक्षा यो चुनावबाट के छ?
अब आउने सरकारले गरिब दुखीको लाई त्यसलाई उत्थान गर्ने आउनु पर्यो। त्यो गरिबले पनि धनीको छोरो पढ्ने ठाउँमा गरिबको छोरो पनि पढ्न पाउनु पर्यो। यो राज्यमा कानुन छैन। राम्रो खालको अभिवक्ता, राम्रा खालका वकिलहरू, राम्रो वकिल, विद्वान वकिलबाट न्यायाधीश आउनु पर्यो, राम्रो खालको न्याय दिने न्यायाधीश आउनु पर्यो। यो आउने सरकारले त्यो गर्छ कि भन्ने आशा।
अब अहिलेको चुनावमा पुराना र नयाँ बीचको प्रतिस्पर्धा हुने जस्तो देखिन्छ। यसरी अबको चुनाव पुराना र नयाँ बीचको प्रतिस्पर्धा हुनुपर्छ कि नीति, विधि, पद्धति, उहाँहरूको भिजन, उहाँहरूले गर्ने कामका आधारमा हुनुपर्छ, के होस् जस्तो लाग्छ?
मैले के बुझेको छु भने पार्टी होइन, व्यक्ति होइन, नाता होइन, जाति होइन, राम्रो खालको युनियनहरू आओस्, राम्रा विचारका केटाहरूलाई ल्याउँ, बुढो भए पनि राम्रो खालको मान्छे आओस्, त्यो खालको मान्छे चाहिँ आइदिए हुन्थ्यो र केही दुखी गरिबले केही न्याय पाउँथ्यो भन्ने आशा यति हो बाबु।
म यतिखेर महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा आइपुगेको छु। चुनाव सन्निकट छ, नागरिकहरू मत हाल्न उत्साहित छन्, उम्मेदवारहरू घर घर पुगेका छन्। उम्मेदवारहरूलाई उनीहरूले आगामी 5 वर्षमा तिमीहरू के गर्छौ भनेर प्रश्न मात्रै सोधेका छैनन्, उनीहरूले उम्मेदवारसँग जवाफ पनि खोजिरहेका छन्।
नेपालमा चाहिँ स्वास्थ्य अलि गतिलो भएन, सुधार गर्नु पर्यो। सरकारी हस्पिटलमा अब बिरामीको चाप त हुने, भिडभाड धेरै हुने, सिस्टम गतिलो छैन। अब टिकट काट्यो भने पनि टिकट काट्नलाई अब टिकट नकाटिकन बिरामीभित्र जान दिँदैन। अब बिरामीभित्र जान नदिएपछि उपचार गतिलो भएन, छिटो छरितो भएन।
हामी अहिले चुनावको नजिक छौँ, फागुन 21 मा चुनाव छ। यो चुनावपछि तपाईँ अहिले जुन अहिले अस्पतालको कुरा गर्दै हुनुहुन्छ, नागरिकको दुःखको कुरा, समस्याको कुरा गर्दै हुनुहुन्छ, अब आउने चुनावपछि बन्ने सरकारबाट तपाईँको अपेक्षा के छ?
मेरो अपेक्षा भनेको ठाउँ ठाउँमा हस्पिटल हुनु पर्यो, स्वास्थ्य चौकीहरूमा पनि उही सिटामोल र जुकाको औषध बाहेक केही पनि हुँदैन। तपाईँको सानोतिनो उपचारको लागि पनि काठमाडौँ ल्याउनु पर्ने बाध्यता भएको कारणले तपाईँको धादिङमा पनि स्वास्थ्य चौकी बन्या त अलि बिल्डिङ चाहिँ ठुल्ठुला बन्छन्, डक्टर गतिला हुँदैनन्। अब राम्रो पार्टीमा आउनु पर्यो, राम्रो मान्छे पार्टीमा आएर चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी मेन भनेको त नेपालको अलिक समस्या भनेको त्यही नै हो, त्यसमा सुधार गर्नु पर्यो।
तपाईलाई कस्तो खालको क्यान्डिडेटले अबको चुनावमा जितुन् र बन्ने सरकारले के गरिदियो जस्तो लाग्छ?
मैले चाहिँ सानैदेखि नै अब यो हाम्रो नेपालको पोलिटिक्सहरू त्यति धेरै नलेज नभए पनि केही न केही चाहिँ थाहा पाइरहेकै छु। अनि धेरै नै फेक प्रमिसेसहरू पनि सुन्नमा आयो होइन, टिभीहरूमा इन्टरभ्यूहरूमा त हेरेकै छु, त्यो प्रत्यक्ष नगए पनि। अनि फेक प्रमिसेसहरू भन्दा पनि अबको अब यत्रो जेनजी मोमेन्टहरू, त्यत्रो डेडिकेसन्सहरू, त्यत्रो ब्लडहरू गइसक्यो नि त। अब चाहिँ अब यो गर्छु त्यो गर्छु भन्दा पनि एउटा अनेस्ट मान्छे होस् अनि उसले चाहिँ आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी बुझेको होस् र त्यही पुरा गरोस्।
अनि जस्तै कि तपाईँ आफै पनि मेडिकल स्टुडेन्ट तपाईँले भन्नुभयो होइन, शिक्षा लिने कुरामा हामी कति समस्या बेहोरिरहेछौँ, तपाईँले कति बेहोर्नु भएको छ वा तपाईँले देखेका अरू मान्छेले कति बेहोर्नु परेको छ रोजगारीका कुराहरूमा होइन, त्यसपछि अन्य स्वास्थ्य उपचारको कुरामा, सार्वजनिक यातायातमा हामी हिँड्छौँ त्यसमा, यी सबै कुराहरूमा समस्या कति देख्नु भएको छ र त्यसको समाधान चाहिँ कसरी होस् जस्तो लाग्छ?
म चाहिँ अहिले मेडिकल स्टुडेन्ट हो, थर्ड इयर एमबिबिएस हो। अब मैले अरू फिल्डको त भन्न सक्दिनँ, मैले आफ्नै फिल्डको कुरा गर्दाखेरि चाहिँ अब म अहिले थर्ड इयर स्टुडेन्ट हुँदा पनि मलाई पनि आफ्नो फ्युचर अब एकदमै अनसर्टेन देख्छु म यहाँ होइन। अब म पनि पेइङमा पढिरहेको स्टुडेन्ट हो, स्कलरसिपमा होइन। अनि त्यसपछि अराउन्ड 50 लाक्स मेरो पनि, मेरो फ्यामिलीको पनि इन्भेस्टमेन्ट छ र मैले पढि पनि रहेको छु, अब राम्रै कलेजमा पनि पढिरहेको छु। तर पछि अब जब सेक्युरिटी चाहिँ मैले अहिलेसम्म देखिरहेको छैन। अनि मैले पनि अब यति पढे पनि अब अरू पछि अब मैले लाइसेन्स नै पाएपछि पनि म पनि अनइम्प्लोइडै हुने हो कि भन्ने मलाई पनि डर छ कतै न कतै मनमा। अनि त्यसपछि अब फेसबुकहरूमा पनि अब स्टोरीहरू पोस्टहरू देख्दा पनि अब हस्पिटलहरूमा चाहिँ अब I don't know अब त्यो लिगल्ली भयो कि इलिगल्ली भयो होइन। त्यसपछि अब धेरै त्यो डक्टर्सहरूमा चाहिँ अब हातपात अनि यस्तो जे होस् इनह्युमन नेचरहरू चाहिँ भइरह होइन, हेबिटहरू। अनि त्यस्तै त्यो कुराहरूले गर्दा पनि मलाई एकदम डर चाहिँ छ। त्यही भएर म सेक्योर्ड फिल चाहिँ गरेको छैन नेपालमा, त्यही हो।
अन्तिममा भनिदिनु न, तपाईँ अनसेक्योर्ड फिल गरिराख्नु भएको छ भने तपाईँ जस्तो एउटा जो पढ्दै गरेको एउटा मेन पावर छ, भोलिको लागि देशका लागि काम गर्न सक्ने मेन पावर हो, उहाँहरूलाई नेपालमै काम दिलाउन वा तपाईँहरूको यहाँ सस्टेन गराउन अब आउने गभर्मेन्टले वा आउने पार्लियामेन्टेरियनहरूले नीति बनाउँदा कस्तो खालका कुराहरूमा प्राथमिकता दिउन् जस्तो लाग्छ?
अब म पढिरहेको मिहिनेत गरेको स्टुडेन्ट हो, त्यही भएर मलाई फ्रीमा सबै कुरा यत्तिकै चाहियो त म केही पनि भन्दिनँ। हामी मिहिनेत गर्छौँ र मिहिनेत अनुसारको चाहिँ हाम्रो इन्कम हुनुपऱ्यो अनि हाम्रो लाइफस्टाइलहरू हुनुपऱ्यो। ट्रान्सपोर्टेसनकै यस्तो समस्या छ हेर्नु होइन, बस जाम त्यत्तिकै पर्छ, भनेको टाइममा बस पाइँदैन, ट्रान्सपोर्टेसनको पनि म्यानेजमेन्ट हुनुपऱ्यो। अनि हस्पिटलमा पनि अब के अरे डक्टर्सहरू भनेपछि अब हामीले त आफ्नो रेस्पोन्सिबिलिटी, अब हामीले आफ्नो गर्नुपर्ने काम त गरिरहेकै हुन्छौँ होइन। अब गर्दै जाँदा लिगल्ली अनइलिगल्ली मिस्टेक भयो भने हाम्रो लागि चाहिँ सर्टेन रुल्स एन्ड रेगुलेसन्सहरू हुनुपऱ्यो, ब्याकअप हुनुपऱ्यो।
अब फेरि चुनाव हुँदैछ फागुन 21मा, यो चुनावपछि तपाईँ जस्ता व्यवसाय गर्ने मान्छेलाई के कुरा सहज होस् भन्ने तपाईँको अपेक्षा छ?
होइन, सहज त यस्तो हामीलाई अब हिँड्दाखेरि भने अब ठाउँ ठाउँमा पार्किङ होस्, ट्याक्सी स्ट्यान्ड होस् होइन। अनि पहिला जस्तो ऊ पनि छैन, अहिले मान्छे पनि छैन, जताततै अब मान्छे पनि पाइँदैन। जसले जसले पैसा उठाउँछ त्यसले खान्छ, जसले पैसा दिन्छ ऊ पार्टीतिर लाग्छ।
शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर तमाम समस्या छ नि होइन, यी समस्याहरू चाहिँ आगामी चुनाव र चुनावपछि आउने जनप्रतिनिधि, त्यसबाट बन्ने सरकारले के के कुरामा ध्यान दियोस् जस्तो लाग्छ?
हजुर, सरकारले त अब शिक्षा र स्वास्थ्य आवासको व्यवस्था गर्यो भने राम्रो हुन्छ। गाडी बढा बढै छन्, यो व्यापारीहरूको उमा अब पैसामा लागेर भनौँ न सरकारले खाएर अब गाडी बढा बढाइ छ। 20 वर्ष पुरानो गाडी पनि चलिरहेछ। यो 20 वर्ष पुरानो गाडीलाई हटाएर तपाईँको यो अब सार्वजनिक यातायात हुन्छ नि, त्यो पुरानो खालको त्यो हटाएर नयाँ विद्युतीय नयाँ गाडी अलिक ठुलो खालको ल्यायो भने जनतालाई सहज हुन्छ कि।
हामीले काठमाडौँ उपत्यका परिक्रमा गर्दा देख्यौँ नागरिकको अपेक्षा धेरै ठुलो छैन। शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी लगायतका कुराहरूमै नागरिकको चासो छ। प्रजातन्त्र पुनर्स्थापना पछिको यो करिब 35 वर्षमा 30वटा प्रधानमन्त्री नेपालले पाइसकेको छ। कुनै पनि सरकार दिगो भएन, स्थिर भएन। यो परिवेशमा नेपालमा फागुन 21 गते निर्वाचन हुन लाग्दैछ। निर्वाचनले स्थिरता दिनु त छँदैछ, त्यसपछि नागरिकको मौलिक हक प्रत्याभूत गराउन पनि सक्नुपर्छ। कान्तिपुरको निर्वाचन विशेष कार्यक्रम आजका लागि यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।